सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। फेरि पनि म उपस्थित भइसकेको छु। आजको क्लासमा हामीले रासायनिक प्रतिक्रिया, बितेको क्लासमा हामीले चर्चा गरेका थियौँ क्लासिफिकेसन अफ एलिमेन्ट, तत्त्वहरूको वर्गीकरणको बारेमा भने आजको क्लासमा हामी चर्चा गर्छौँ रासायनिक प्रतिक्रिया। र यो रासायनिक प्रतिक्रिया तपाईँको टोटल 4 मार्क्सको हुन्छ। 4 मार्क्सको लागि हामीले डिफिनेसनहरूको कुराहरू तपाईँहरूले स्वयं पढ्नुपर्ने हुन्छ भन्ने कुरा मैले अलरेडी अगाडि नै गरिसकेको छु। जस्तै रिएक्टान्ट, कुनै पनि रिएक्सन जुन छ भने यो रासायनिक प्रतिक्रियाको लेफ्ट साइडवाला कुरा छ, यसलाई रिएक्टान्ट भनिन्छ। राइट साइडवाला जुन दाहिनेतिर छ भने त्यसलाई प्रोडक्ट भनिन्छ। त्यस पछाडि केमिकल रिएक्सन, कुनै पनि केमिकल रिएक्सन भनेको रासायनिक प्रतिक्रिया। यदि number of atoms or molecules combine together to form a new compound भने त्यस्तोलाई केमिकल रिएक्सन भनिन्छ। कुनै अणु चाहे मलिक्युल, एटम्स या मलिक्युल्सहरू मिलेर यदि कुनै नयाँ प्रोडक्ट दिन्छ भने त्यसलाई के भनिने गरिन्छ? केमिकल रिएक्सन, रासायनिक प्रतिक्रिया। क्याटालिस्ट भन्नुको अर्थ यस्तो केमिकल सबस्टान्स जसले रेट अफ रिएक्सनलाई या कि बढाउँछ या कि घटाउँछ भने त्यस्तोलाई क्याटालिस्ट भन्ने गर्छौँ। र यदि कुनै पनि रिएक्सनमा हामी क्याटालिस्ट हालिदियौँ तैपनि रेट अफ रिएक्सन बढेन भने त्यस पछाडि के हुन्छ भने हामी प्रोमोटर हाल्छौँ र प्रोमोटरले क्याटालिस्टको एक्टिभिटीलाई के गर्छ भने बढाउने काम गर्छ। भने यसको साथसाथ यो त जेनरल डिफिनेसनहरू तपाईँले जान्नै पर्ने कुरा छ। यो एन्टिबायोटिक क्लास छ, हजुरहरूले थाहा छ होला, जानकारी नै छ। अग्रिम जानकारीको साथ फेरि पनि म अगाडि बढेँ। अब यसमा 2 मार्क्सको क्वेसन कस्तो, write the information obtained from chemical reaction. Yeah chemical reaction दिएको होस् या सिधा भनिदियोस् कि के के इन्फर्मेसन अब्टेन हुन्छ केमिकल रिएक्सनबाट भने रिएक्सन दिएको छ तै पनि ठिक छ, दिएको छैन तै पनि तपाईँले यही कुरा number of atoms involve in a chemical reaction भन्नुको अर्थ कुन कुन एटम्स कुन कुन मोलिक्युल्सहरू यहाँ रिएक्सनमा इन्भल्भ छ त्यो कुरा बताउने काम गर्छ कसले त केमिकल रिएक्सन। अर्को ratio of atoms or molecules combine in a reaction. अब यसमा कति रेसियोमा गएको छ, 1:2 कि 1:1। जस्तै यहाँ साधारण हेर्दाखेरि यो दुईटा छ, यो एउटा छ भने 1:2 रेसियोमा गएको छ त्यो कुरा। अब ड्रोब्याक या लिमिटेसन भनेको के कुरा बताउन सक्दैन, it does not show state of chemical reaction. यो कहिले पनि स्टेट बताउन सक्दैन कि कुन, सरी रेट दर कति स्पिडले भइरहेछ, 5 मिनटमा रिएक्सन हुन्छ कि 4 मिनटमा हुन्छ कि 2 मिनटमा हुन्छ, त्यो कुरा यसले बताउन सक्दैन। र अर्को it do not show the state of chemical reaction, यो कहिले पनि अवस्था बताउन सक्दैन कि यो दिएको रिएक्सन हाम्रो सलिड स्टेटमा छ कि लिक्विड स्टेटमा छ भने। अब यस पछाडि यही तर्खरमा हामी अगाडि पनि बढ्छौँ। यति कुरा जान्न हामीलाई रेट अफ केमिकल रिएक्सनमा factor affecting rate of chemical reaction, रासायनिक प्रतिक्रियाको दरलाई के केले प्रभाव पार्छ, यो चारवटा एकदम इम्पोर्टेन्ट रहेको छ। यो चारवटामा चाहिँ तपाईँले यो दुईटाको कुरा गर्छु भने यिनीहरू डाइरेक्टली प्रोपोर्सनल, समानुपातिक हो रासायनिक प्रतिक्रियाको दरसँग। के हो? Directly proportional, directly proportional. र यो एकदम एक्सपेरियन्स बेस हो, यो एकदम के हो? एक्सपेरियन्स बेस हो, आसान तरिकाको छ, सम्झिन सक्छु। जस्तै हिट, तपाईँले ताप दिन्छु भने साधारण भाषामा के बुझ्नुहोस्, जिलेबी बनाउने वालाले हेर्नुभयो होला, त्यसले के गर्छ, पहिला चिसो पानीमा चिनी हाल्छ, चिनी हालेर त्यसलाई चलाउँछ, घुमाउँछ, घुमाइसकेपछि घुल्ने जति घुलिहाल्छ। जब घुल्न छोड्छ भने त्यसलाई अब के गर्छ भने हिटमा हाल्छ। हिटमा हालिसके पछाडि के हुन्छ, हिटमा हाल्दाखेरि त्यसको अब सर्फेस एरिया बढेर जान्छ, जुन मोलिक्युल्सहरू थियो पहिला चिनी जुन राखेको थियो त्यसले गढा बनाइसकेको थियो, जब हिट दिन्छ यो फैलिहाल्छ, फैलिसके पछाडि त्यहाँबाट अब के गर्छ भने सजिलै चिनी डिजल्भ हुन सक्छ। या साधारण सामान्य तपाईँ हेर्नुहोस्, मान्नुहोस् कि एक चम्चा पानी एउटा चिसो ग्लासमा, यसको एक्सपेरिमेन्ट देखाउनको लागि एकदम साधारण छ, दुईटा ग्लास बनाउनु, दुईटा ग्लासमा के गर्नुहोस्, एउटामा चिसो पानी कोल्ड वाटर, चिसो पानी, एउटामा के गर्नुहोस् हट वाटर, तातो पानी। भने यसमा के हुन्छ भने यो पानी चिनी जब राख्नुहुन्छ भने अब जब यसमा जुन छ यो कोल्ड वाटर जुन छ, यो कोल्ड वाटरमा तपाईँले एक चम्चा चिनी राख्नुहोस्, यसलाई घुल्न धेरै समय लाग्छ, तर यो तातो पानीवालामा राख्नुहोस् धेरै छिट्टै घुल्छ। किनभने जब हिट दिन्छौ भने त्यसको मोलिक्युल्सहरू फैलिन्छ र फैलियो भने त्यो सजिलै रिएक्सन गर्न सक्छ। अर्को तपाईँको यहाँनिर रहेको छ प्रकाश। अब प्रकाशले पनि मतलब लाइटले पनि के गर्छ, तपाईँ दुईटा बोट किनेर ल्याउनुहोस्, त्यो दुईटा बोटलाई तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो बोटलाई तपाईँले एउटालाई उज्यालोमा रोकिदिनुहोस्, एउटालाई के गर्नुहोस् भने जहाँ घाम राम्ररी परिरहेछ त्यहाँ रोकिदिनुहोस्।
एउटै साइजको बोट, एउटै जातको बोट, जहाँ लाइट पर्छ त्यहाँ छिटो ग्रो गर्छ, जहाँ लाइट पर्दैन त्यहाँ ग्रो गर्न सक्दैन। यो भन्नुको अर्थ प्रकाशले पनि तपाईँको रेट अफ रिएक्सनलाई के गर्दो रहेछ भन्दाखेरि बढाउँदो रहेछ। यदि लाइट राम्रो मात्रामा पाउँछ भने रेट अफ रिएक्सन बढ्छ, पर्दैन भने बढ्दैन। सर्फेस एरिया, क्षेत्रफल। अब क्षेत्रफल भनेको जति एरिया बढाउनुहुन्छ त्यतिकै रिएक्सन पनि बढेर जान्छ। सामान्य भाषामा मान्नुहोस् कि मिश्री जुन छ नि, मिश्री चाहे चिनी, 50 ग्राम चिनीलाई एक गिलासमा घुलाउनुहोस् र अर्को के गर्नुहोस् भन्दाखेरि त्यही 50 ग्राम चिनीलाई पाउडर फर्ममा बनाएर अनि घुलाउनुहोस्। छिटो यही दुईटा जस्तो ग्लास जस्तै फेरि बनाउनुहोस्। एउटामा के गर्नुहोस् भनेको पिस अफ सुगर हाल्नुहोस्, एउटामा के गर्नुहोस् भन्दाखेरि पाउडर फर्म अफ सुगर हाल्नुहोस्। पिस अफ सुगर लेटले घुल्छ तर पाउडर फर्म अफ सुगर के हुन्छ भने छिटै घुलिहाल्छ। अब क्याटालिस्ट उत्प्रेरक, यो त एकदम राम्रै तरिकाले जान्नु पर्यो। यो भन्नुको अर्थ the chemical substance which increases or decreases rate of reaction। भन्नुको अर्थ रेट अफ रिएक्सनलाई या डिक्रिज गर्छ या इन्क्रिज गर्छ भने the chemical substance which increase or decreases rate of reaction is known as catalyst। उत्प्रेरक या क्याटालिस्टको काम के हो भने कुनै पनि रिएक्सनलाई के हुन्छ बढाइदिनु या घटाइदिनु, दुईटै मात्र काम यसले गर्छ, या कि बढाइदिन्छ या कि घटाइदिन्छ। यसको क्यारेक्टर, अब गुण के के हो क्याटालिस्टको गुण? क्याटालिस्टको गुणको कुरा गर्छौँ भने it never changes itself, never change itself। यो आफै परिवर्तन हुँदैन, आफै परिवर्तन हुँदैन। यो के हुन्छ, it never initiate reaction. यो कहिले पनि यो कहिल्यै रासायनिक प्रतिक्रियालाई सुरुवात गर्दैन, कहिल्यै रासायनिक प्रतिक्रियालाई सुरुवात गर्दैन। सुरुवात भन्नुपर्दा मान्नुहोस् कि कुनै पनि रिएक्सन, सपोज एकछिनको लागि बुझ्नको लागि मान्नुहोस् कि यो मार्कर छ र यो मार्कर छ, यो दुवैले एक ठाउँमा राखिदिनु भयो। यदि रिएक्सन यसले रासायनिक प्रतिक्रिया गरेन भने क्याटालिस्ट राख्दाखेरि यसले केही फरक पर्नेवाला छैन, कुनै पनि हालतमा यसले केही बिगार्न सक्नेवाला छैन। त्यसैले जब पनि रासायनिक प्रतिक्रियाको जुन कुरा छ त्यो आफै हुन्छ, बरु चलिरहेको रासायनिक प्रतिक्रियालाई के गर्छ, त्यसको दरलाई घटाउँछ या बढाउँछ, तर चलिराखेको छैन भने त्यसलाई केही पनि त्यसले गर्न सक्दैन। अब यो टाइप्स अफ क्याटालिस्ट, यो दुई किसिमको टाइप्स अफ क्याटालिस्ट, दुई किसिमको, एउटा पोजिटिभ र अर्को नेगेटिभ। पोजिटिभ, अर्को के भइहाल्छ नेगेटिभ। भनेको it increases, यो के गर्छ, it increases rate of reaction, rate of reaction बढाउँछ, इन्क्रिज मिन्स बढाउनु। यसले रेट अफ रिएक्सनलाई के गर्छ, बढाउँछ। यो नेगेटिभ छ, नामै छ नेगेटिभ, त it decreases, it decrease घटाउँछ। यसलाई यसको इक्जाम्पल तपाईँले विशेष गरी जानकारी हुनु पर्यो, ग्लिसरोल। यो एक्सेप्सन इक्जाम्पलमा पर्छ। यसको इक्जाम्पल तपाईँ 20 भन्दा माथिको कुनै पनि एलिमेन्ट्सको नाम लेखिदिनुहुन्छ भने भइहाल्छ। एफी पनि लेखिदिनुहोस्, के भन्छ भने आइरन पनि लेखिदिनुहोस्, त्यस पछाडि के हुन्छ टिन पनि, लिड पनि, जुन लेखे पनि हुन्छ। तर हामीले याद गर्नको लागि आइरन एफी र पिबी यो दुईटा लेख्छौँ, आइरन र पिबी। यति यो च्याप्टरमा यति कम्पलसरी जान्नु पर्यो। यो तपाईँको थियोरेटिकली तरिकाबाट सोध्ने क्वेसनहरू। अब यस पछाडि तपाईँले के हुन्छ रिएक्सनको लागि कुरा गर्नुहुन्छ भने यो च्याप्टरबाट रिएक्सन प्राय सोधिने गरिन्छ। यसबाट एउटा अझै टपिक प्रोमोटर कहिलेकाहीँ सोधिन्छ। प्रोमोटर नेपाली इङ्ग्लिस सबैमा प्रोमोटर नै भनिन्छ। Chemical substance which increases activity of catalyst, which increases activity of क्याटालिस्ट भन्नुको अर्थ उत्प्रेरकको कामलाई जसले बढाउँछ, कसको काम, कसको? उत्प्रेरकको, भने त्यसलाई के भनिन्छ? क्याटालिस्ट। इक्जाम्पल सरी प्रोमोटर के भइहाल्छ यसको इक्जाम्पलमा? एमओ, मोलिबेडनम। अब मानुस कस्तो भयो भने यसको प्रयोग कहाँ गरिन्छ त्यो सुनौ। जब कुनै रिएक्सन गर्नुभयो अनि रिएक्सन गराउँदा गराउँदै के भयो भने अब क्याटालिस्ट राखेर पनि त्यो स्लो भइहाल्यो। रिएक्सन भइरहेको थियो, क्याटालिस्ट राख्नुभयो, फास्ट भयो, फेरि त्यो स्लो भइहाल्यो। अब त्यो अवस्थामा के गर्ने? त्यो अवस्थामा हामीले त्यहाँनिर प्रोमोटर हाल्छौँ। प्रोमोटर हाल्यो भने क्याटालिस्टको एक्टिभिटीलाई बढाइदिने काम गर्छ। त त्यो क्याटालिस्टको एक्टिभिटी बढाइदियो भने त्यसबाट हामी यो बुझ्छौँ कि प्रोमोटर नै त्यो केमिकल सबस्टान्स के हुन सक्छ? प्रोमोटर हुन सक्छ। हामीले यो च्याप्टरमा यति थियोरिटिकल ब्याकग्राउन्डबाट यति जान्नु पर्यो। अब रिएक्सनको लागि तपाईँले के गर्नु पर्यो? For chemical reaction लेख्नको लागि तपाईँले विशेष गरिकन ब्यालेन्सिङ, केमिकल रिएक्सन ब्यालेन्सिङदेखि लिएर सब कुरा त्यो रिएक्सनहरू सेट बुकहरूमा दिएको छ। त्यो गर्नको लागि तपाईँले सम ग्यासेसको chemical property, some gases all reaction पढ्नुहोस्, त्यसबाट प्र्याक्टिस गर्नुहोस्, ब्यालेन्सिङ छुट्ने चान्स हुँदैन। त्यस पछाडि के हुन्छ, सम ग्यासेस पछाडि यही यो रासायनिक प्रतिक्रिया केमिकल रिएक्सनको सब रिएक्सनहरू पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। र अर्को यसको साथसाथै के गर्नुहोस् भन्दाखेरि क्लासिफिकेसन अफ इलिमेन्ट, तत्त्वको वर्गीकरण जुन छ त्यसबाट तपाईँले क्लासिफिकेसन अफ इलिमेन्ट त्यसको पनि तपाईँले के के जान्नु पर्यो भन्दाखेरि क्रिस क्रस जान्नु पर्यो, criss cross, valence electron, valency, यो सब कम्पलसरी जाने पछाडि मात्र यो च्याप्टरको क्वेसन नछुट्ने चान्स हुन्छ। तर यो एन्टिबायोटिक डोजमा यति पढ्नु, अहिलेसम्म लेखाएको कुरा तपाईँले पढ्नुभयो भने यसको पनि क्वेसन छुट्ने चान्सेस न्यून भइहाल्छ। काहीँ बाई the way reaction सोधेन, यो त सबै रिएक्सनको लागि मैले भने यो तिनवटा टपिक जानकारी हुनै पर्यो, तर रिएक्सन बाई the way सोधेन भने तपाईँले यति थियोरिटिकल ब्याकग्राउन्डबाट तपाईँको काम चल्न सक्छ। 4 मार्क्सको क्वेसन। ल thank you, आजको क्लास यतिकैमा ओभर गर्छु, फेरि अर्को भिडियोको साथ भोलि उपस्थित हुन्छु। Thanks.